कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले दुर्गम भूभाग, केन्द्रको असहयोग र कर्मचारी अभावका कारण सरकारले जनअपेक्षा बमोजिम काम गर्न नसकेको बताएका छन्। हाम्रा सहकर्मी कमल पन्तस‌ँग कुरा गर्दै मुख्यमन्त्री शाहीले भौगोलिक रूपमा विकट प्रदेशको विकासका लागि रणनीति बनाउने काम भइरहेको बताएका छन्।
भौगोलिक दृष्टिले मुलुकमै पिछडिएको कर्णाली प्रदेश सरकारले एक वर्षको कार्यकाल पूरा गरेको छ। यो अवधिमा प्रदेश सरकार पूर्वाधार विकास, कानुन तर्जुमा र कर्मचारी व्यवस्थापनमै अल्झिन पुग्यो। एक वर्षको उपलब्धि र सरकारका चुनौतीबारे कुरा गर्न यति बेला मुख्यमन्त्री महेन्द्रबहादुर शाही हामीसँग हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
प्रदेशसभाबाट सबैभन्दा पहिला निर्विवाद राजधानी र नामाङ्करण गर्दा कर्णाली प्रदेश सरकारको कामले गति लिने आम अपेक्षा थियो, तर पछिल्लो समयमा प्रभावकारी काम भएको छैन। विकास निर्माणका कामले पनि गति लिन सकिराखेको छैन। यो किन गति लिन सकिराखेको छैन?
नयाँ व्यवस्था हामीले कागजमा लेख्यौँ, संविधानमा हामीले लेख्यौँ, त्यसलाई अब हामीले प्र्याक्टिकल व्यवहारिक रूपमा हामीले अब त्यसलाई लागू गर्नु चाहिँ छ। अझै पनि कर्णाली प्रदेश सरकारका संरचना कस्तो रहने भन्ने कुराका बारेमा अझै पनि टुङ्गो लाग्न सकेका छैन। अहिले सङ्घीय सरकारले प्रदेश सरकारलाई आफ्ना संरचनाहरू खडा गर्नका लागि अझै हामीले त्यो अधिकार, त्यो अथोरिटी हामीले दिएका छैन। अहिले सबभन्दा पहिला हामी सङ्घीय संरचना, त्यसपछि प्रदेश संरचना खडा गर्नका लागि सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने। अहिले पनि जस्तैमा मन्त्रालय चाहिँ छन् हामीसँग 6वटा मन्त्रालयहरू, 6वटा मन्त्रालयको कार्यक्षेत्र पनि तपाईँको चाहिँ धेरै नमिल्दा कार्यक्षेत्र चाहिँ छन्। त्यसलाई मिलाउने सम्मको पनि त हामीसँग तपाईँको अहिले राइट हामीसँग छैन। न त संरचना हामीसँग छ काम गर्ने, न हामीसँग काम गर्ने जनशक्ति चाहिँ छ। भएको जनशक्ति पनि दक्ष छैन फेरि त्यो। अर्कोतिर चाहिँ हामीलाई केही कानुनी, हामीले तत्काल चाहिँ कानुन नबनाएर कुनै पनि काम कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्दैनौँ। र अहिले सङ्घीय सरकारले कानुन सबभन्दा पहिला बनाउनुपर्छ, त्यसपछि प्रदेश सरकारले, त्यसपछि स्थानीय सरकारले बनाउने हो त्यो। अहिलेसम्म सङ्घीय कानुन नबनेको कारणले गर्दा प्रदेश सरकारले पनि कानुनहरू अगाडि बढाउन सकिरहेको छैन। यसले गर्दा काममा केही चाहिँ तपाईँको सुस्त गतिले काम अगाडि बढ्नु स्वाभाविक हो।
जहिले पनि अब केन्द्रीय सरकारकै सहयोग नपाएको गुनासो गर्ने गर्नुहुन्छ, तर यो प्रदेश सरकारले आफैले बनाउनु पर्ने कानुनहरू नबनाउनुका कारण चाहिँ के हो त? जस्तो
सम्भावनाहरूको व्यापक अध्ययन गरेर हामीले लक्ष्य निर्धारण हामीले गर्छौँ। त्यो गन्तव्यमा, त्यो लक्ष्यमा पुग्नका लागि हामीले त्यसपछि हाम्रो रणनीति कस्तो बनाएर जाने, कस्तो प्रकारको रणनीति हामीले अपनाउने, रणनीतिक आधारको हाम्रो कार्यक्रम कस्तो बनाएर जाने, त्यो कार्यक्रमलाई कार्यान्वयन, हाम्रो रणनीति र कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि कस्तो प्रकृतिको ल चाहियो, कानुन चाहियो। त्यसपछि हामीले कानुन बनाउनाले कानुनले के गर्छ त्यो हाम्रो गन्तव्यमा पुग्नका लागि पुस गरोस्, अवरोधका लागि होइन। अहिलेका हाम्रा कानुन के छ भन्नुहुन्छ भने अवरोधका लागि बनाइएका छन्, सरकारलाई अवरोध गर्नका लागि, सरकारलाई बाँध्नका लागि, सरकारलाई अप्ठ्यारो पार्नका लागि चाहिँ होइन। अबको कानुन भनेको त सडक बनाउनका लागि चाहिँ हुनु पर्यो, अबको कानुन भनेको त बिजुली बाल्नका लागि चाहिँ हुनु पर्यो, अबको हाम्रो कानुन भनेको त तपाईँको चाहिँ गरिबी हटाउन लागि चाहिँ हुनु पर्यो, गरिब बनाउन कानुन बनाउने होइन नि फेरि यो।
तपाईँकै सरकारले गत जेठमा बजेट पनि लिएर आयो। बजेट महत्त्वाकांक्षी बजेट पनि सार्वजनिक गर्यो, तर अझसम्म बजेट खर्च शून्य नै छ। यो कतै कर्णाली प्रदेश सरकारको असक्षमता त होइन?
अब असक्षमता र सक्षमता केलाई भन्ने यसको पनि परिभाषा चाहिँ गर्नुपर्छ होइन। अघि मैले भने यस्तो कसैसँग अलौकिक शक्ति छैन कि तपाईँको नि राति मान्छे सुतेका भोलि बिहान ट्याक्क उठ्दाखेरिमा सबैको घरमा झ्याम्मै बत्ती बलेको, सबैको घरमा तपाईँको चिल्लो चाहिँ सडक चाहिँ पुगेको होइन, सबैको चाहिँ तपाईँको ब्याङ्क खातामा तपाईँको चाहिँ न्यूनतम ब्यालेन्स चाहिँ भएको देखाउने जादु दुनियाँका कुनै पनि सरकारको नेतृत्व गर्ने मान्छेसँग चाहिँ छैन। अहिले 50% चाहिँ बजेट टेन्डरमा गइसक्यो र सम्झौतामा भइसक्यो, धेरै 50% भन्दा बढी बजेट गइसक्यो। र त्यो ढिला हुनको मुख्य कारण हामीले प्राविधिक जनशक्ति नहुनु।
छिमेकी राष्ट्र भारत र चीनसँग सडक मार्ग नजोडिएको कर्णाली प्रदेशमा विकासले गति लिन अब कति समय कुर्नुपर्ने हुन्छ?
अब भाषण गरेर होइन, घन्टौँ समय मञ्चमा गएर भाषण गर्ने, थर्काउने, पुरा जुलुस, नारा, र्याली, पुतला तोडफोडतिर लागेको चाहिँ मुलुक बन्दैन कि। अब त्यो कर्णाली प्रदेश अरूले बनाइदिने होइन, बिग्री पनि कर्णाली प्रदेश हाम्रै कारणले, हाम्रै मति बुद्धिका कारणले गर्दा बिग्रिने हो, बने पनि कर्णाली प्रदेश हाम्रै मति बुद्धिका कारणले बन्ने हो। 5 वर्ष अरू दायाँ बायाँ नसोचेर हामी काम गर्दा 5 वर्षपछि त्यसको परिणाम चाहिँ देखिहाल्छ कि आइ नै हाल्छ।